जन्मदेखि जन्मेपछि मर्नुपर्छ, त्यो अब हामी सबैले थाहा छ, अनित्य भन्छ जसलाई बौद्ध धर्मले पनि है, मितक्पा भन्छ। त्यसकारण मितक्पा पनि कस्तो, मितक्पा भन्ने अर्थ चाहिँ कस्तो भने कुनै पनि समय निश्चित नभएकोलाई मितक्पा भन्छ के, बुझ्नुभयो? किटान नभएको के, त्यसलाई नै अनित्य भन्ने हो। अब यो समयदेखि यो समयसम्म भन्ने कुनै पनि किटान नभएको। अब तोकियोको हाम्रो शास्त्रमा बुद्ध भगवान्ले भन्नुभएको अनुसार चाहिँ अहिलेको यो कलियुगको मान्छेको आयु 100 वर्ष भनेर एउटा तोकियोको आयु चाहिँ 100 वर्षको हो मान्छेको आयु। जति बाँचे पनि हामी 100 सेरोफेरो पनि बाँच्ने हो है। अब शरीरमा रोगसोग लागेन, यताउति भयो, धर्म कर्म राम्रो गर्यो भने त्यो मान्छे 100, 102, 3, 5, 10 होइन, समथिङ त्यति हो। नत्र भने अहिलेको समयमा खानपिनदेखि लिएर विभिन्न कारणले गर्दाखेरि चाहिँ धर्म कर्म पनि त्यो नगर्ने गर्नेको कारणले गर्दाखेरि चाहिँ अब 60, 70, 80, 90सम्म हामी बाँच्छौँ है। तर त्यो पनि के हो भन्दाखेरि हामी यति नै वर्ष बाँच्छ भन्ने कुनै किटान नभएको भएर त्यसलाई अनित्य भने हो है। त्यसकारण हाम्रो जीवन अनित्य छ, हामी एक दिन जन्मेपछि मर्नुपर्छ है। हो, त्यो मर्नु, त्यो क्रममा चाहिँ अब हाम्रो जीवन भनेको चाहिँ कुन अवस्थालाई भनेको भन्दा जन्म्यो र जुन अवधिसम्म हामी बाँच्छौँ, जुन दिन हामी मर्छ त्यो मरिहाल्यो, यता जन्मेर नमरुन्जेलसम्मको बिचको समय चाहिँ के हो त हाम्रो जिन्दगी हो। हो है। कति वर्ष हाम्रो जिन्दगी चाहिँ हाम्रो कसरी जान्छ भन्ने कुरा हामीलाई थाहा छैन। त्यसकारण अब कहिले हामी मर्छ भन्ने थाहा नभएको हुनाले अब हामीले कहिलेकाहीँ मान्छेहरूले के भन्दो रहेछ भन्दाखेरि चाहिँ धर्म कर्म गर्ने भन्ने त बुढाबुढी भएर गर्ने हो नि, कहाँ हामी भर्खरको मान्छेहरूले बुढा होइन, भर्खरको उमेरको छ, 15-16 वर्षको उमेरको छ, कहाँ हामी त कहाँ धर्म गर्छ अहिलेदेखि भन्ने कुराहरू। माला गर्ने भने कहाँ हामीले माला गर्नुहुन्छ र, त्यो लामा गुरुहरूले गर्ने हो नि भन्ने जस्तो टाइपको है। अनि मानिखोर्लोहरू घुमाउनु हुँदैन बाबामा भएको मान्छेले, छेमे बत्ती बाल्नु हुँदैन, तीर्थयात्रा गर्नु हुँदैन, बौद्ध स्वयम्भू नमोबुद्ध जानु हुँदैन भन्ने यो खालको चाहिँ मैले अस्ति पनि भने क्या हो यो कुरा है। हो, त्यो जस्तो खालको चाहिँ भ्रमहरू हाम्रो समाजमा फैलिएको छ है। त्यो होइन, त्यो चाहिँ गर्नुपर्ने चाहिँ हो। त्यो सानो ठुलो उमेरको हदको कुरा छैन। सानो उयो सानो सानो बाबु नानीहरूदेखि नै हामीले घरमा सिकाउनुपर्छ। अब हेरे मानी गर्नुपर्छ, ओ मानी पेमे हुँ भन्नुपर्छ, ओ माम्बज गुरु पेमा सिद्धि हुँ भन्नुपर्छ, ओ मुनि मुनि महामुनि स्वाहा भन्नुपर्छ बुद्धको है। अनि तारे तुतारे तुरे स्वाहा ढोलमा ताराको लगायतका चाहिँ थुप्रै मन्त्रहरू हुन्छन्। त्यो तपाईँहरूले लुङ चाहिँ लिनुपर्छ है। मन्त्रहरू जप गर्दाखेरि, कुनै पनि मन्त्रहरू जप गर्दा लुङ नपाएर जप गरिरहँदाखेरि पापै लाग्ने भन्ने त होइन, होइन। त्यसले अब आफूले मन्त्र चारण गरेको फल त पाइहाल्छ, तैपनि लुङ पाएर गऱ्यो भने चाहिँ त्यो चाहिँ एकदम परिपक्व हुन्छ क्या, त्यो चाहिँ अधिकार प्राप्त भयो नि त। त्यसकारण तपाईँले त्यो लुङ पनि अहिले त्यो गरौँला। त्यसकारण अब हाम्रो बौद्ध धर्म अनुसार फेरि बौद्ध धर्म भन्न साथै समग्रमा के चाहिँ बुझ्नु भएन भने बौद्ध धर्म पनि फेरि वज्रयान, के अरे यो थेरवाद, महायान, वज्रयान भनेर तिनवटा निकायहरू छ हाम्रो है। थेरवाद बौद्ध धर्म, महायान बौद्ध धर्म, वज्रयान बौद्ध धर्म भनेर तिनवटा चाहिँ क्या त्यो निकायहरू छ हाम्रो है। त्यो पनि तपाईँहरूले सुनिराख्दा राम्रो। अब हामी चाहिँ कुन कुन निकाय अन्तर्गत पर्यो भन्दाखेरि चाहिँ महायान वज्रयान अन्तर्गत पर्यो हामी चाहिँ है। जसले चाहिँ पूजापाठ गर्दा, मान्छे बिता गर्दा, घेवा उहाँ गर्दा होइन, ढ्याङ्ग्रो बजाएर उयो ढिल्बोहरू बजाएर जुन गतिविधिहरू गर्छ त्यो चाहिँ हामी महायान वज्रयान अन्तर्गत पर्छ है। त्यो बुझ्नुहोस्। थेरवादमा यो यस्तोहरू बजाउँदैन, थेरवादमा घेवा उहाँ फोवा भन्नेहरू पनि त्यस्तो हुँदैन है। हामी त्यो यस्तो पहेँलो ड्रेस लगाउने भिक्षुहरू भन्थे भन्छौँ नि हामी, हो उहाँहरू चाहिँ थेरवाद बौद्ध धर्मको अनुयायीहरू हो। अनि उहाँहरूले चाहिँ अब यस्तो खालको यो वज्रयानको अभ्यासहरू उहाँहरूसँग हुँदैन। र अब हामी वज्रयानी बौद्ध धर्म मान्नेहरूको अभ्यासमा चाहिँ अब जन्मिँदा न्वारन गर्ने भन्ने चलन छ नि हाम्रो। हाम्रो चाहिँ ठुई गर्ने भन्ने हो। ठुई भनेको चाहिँ शुद्धिकरण गर्ने अर्थमा ठुई भने हो। ठुई भनेको हाम्रो भाषामा ख्रुबा भन्छ नि, हामीले चाहिँ ख्रुबा भन्छ, क्वान ख्रुबा होइन, एक्ज्याक्टली त्यही हो। त्यो ख्रुबा भने छ नि, त्यो ठुइबा भन्ने त्यही हो, त्यो अक्षर त्यही हो क्या। हामीले खर त ठा, खर त ठा भनेर पढ्यो हामीले होइन, अनि हाम्रो तामाङले चाहिँ ख्रुबा भनिदियो क्या, ख्रा भनिदियो क्या। जस्तो क्रा भन्छ नि हामीले, तपाईँहरूले के भन्नुहुन्छ? हो, छोएमा चाहिँ टा भन्छ।
अक्षर चाहिँ फेरि त्यही हो, त्यसलाई चाहिँ क्रा भन्नु र टा भन्नु एउटै हो, उच्चारण चाहिँ फरक भयो। त्यस कारणले खुर्बा भन्नु र ठुबा भनेको एउटै हो। ठुई भनेको त सफा भन्ने, सफा गर्ने भन्ने अर्थमा भने हो। अनि मान्छे जन्मिसकेपछि जब त्यो आमाको चाहिँ कोखबाट जन्मेपछि अब त्यो विभिन्न खालको होइन, अब फोहोरहरू चाहिँ बाट हामी जन्म लिनुपर्ने भएको हुनाले ङाल्के भन्छ कि त्यसलाई, ङाल्के। जन्मको पनि चार प्रकारको जन्महरू हुन्छ है संसारमा है। के अब हामी जन्मिने प्रक्रिया चाहिँ चार प्रकारको हुन्छ। एउटा ङाल्के भनेको चाहिँ सालबाट जन्मिने, हाम्रो आमाको कोखबाट जन्मिने चाहिँ ङाल्के भन्छ, ङाल्ने के भास। अनि ढोइसेरले के भा भन्छ एउटा। ढोयो भनेको तापक्रमबाट, जस्तो तातोबाट जन्मिने क्या, त्यसको कुनै आमा बाउ हुँदैन। कहिलेकाहीँ हामी यहाँतिर तातोले जन्मिने चाहिँ जस्तो जुम्रा भयो नि, जुम्राहरू चाहिँ यो तातोले जन्मिने हो, यहाँ कुनै त्यसको त्यो हुँदैन है। त्यस कारणले त्यस्तो चाहिँ तापक्रमले जन्मिने एउटा। अनि झुके भन्ने एउटा हुन्छ। झुके भनेको चाहिँ फुलहरूबाट जन्मिने, जस्तो हामीले गुरु रिम्पोछे छ नि, गुरु रिम्पोछे झुके हो, आमा बाउबाट जन्मेको होइन, तातोबाट जन्मेको पनि होइन है। यो भन्छ नि त हामीले के भन्छ, उर्गेन युगी नुज्याङ पेमा घेसे तोम्बोला यान्से चिगी nguड्रुङ्गी पेमा जुनी सेजुटाक भन्छ नि हाम्रो, त्यो छ नि है। है, ङोन्गी कालबे थाम्बोला उर्गेन युगी नुज्याङ परापूर्वकालमा भनेको ङोन्गी भन्छ अब त्यो प्राचीन कालमा। अनि पेमा घेसर दोङ्बो भन्ने चाहिँ त्यो कमल, पेमा घेसर भनेको चाहिँ त्यो कमल एउटा फुलको चाहिँ नाम हो। अनि त्यो दोङ्बोमाथि चाहिँ अचम्मको चाहिँ एउटा दृश्य होइन, त्यस्तो चाहिँ एउटा त्यहाँ देखियो भनेको कि याम्जे छुगी nguड्रुङ्गे। अनि पेमा जुनी सेसुटा भने चाहिँ अनि पद्मसम्भव भनेर चाहिँ त्यसरी नामाकरण भयो भनेको। त्यो चाहिँ के हो भन्दाखेरि कमलको फुलमाथि नै उत्पन्न भएको क्या, त्यसलाई चाहिँ झुके भन्छ है। अब झुके हामी त झुके होइन नि त। अब एउटा चाहिँ गोङले केवा भन्छ, अन्डबाट जन्मिने। हो, चार प्रकारको चाहिँ जन्म हुन्छ यो संसारमा है। त्यो मध्येको हामी मानव चाहिँ ङाल्के हो, आमाको गर्भबाट जन्मिने। त्यो भएर जब गर्भबाट जन्मिँदाखेरि चाहिँ विभिन्न खालको रगत, फोहोर फार इत्यादि जम्मै चाहिँ त्यो अशुद्ध भएर जन्मिने यो हाम्रो यो जुन भौतिक शरीर है। अनि त्यो भएको भएर हामीले ठुई गर्ने भने हो, खुसी गर्ने भने कि हो। ठुई गर्दाखेरि चाहिँ अब सामान्य पानीले धुने कुरो त छँदैछ। अब हाम्रो धर्म अनुसार चाहिँ लामा गुरुहरू, धर्मगुरुहरू बोलाएर अनि ठुईहरू छापहरू गरेर गर्ने विधिलाई चाहिँ त्यो न्वारन भनेको त्यो चाहिँ हो है। त्यो गर्नुपर्छ हामीले। बच्चा जन्मेपछि कति दिनमा, अब 3 दिन 7 दिन कति दिनपछि चाहिँ अनि ठुई गरेर त्यो न्वारन गर्ने। न्वारन भन्ने शब्द चाहिँ त्यो हामीले अर्कैबाट सापट्टि गरे हो, हामीले भन्दा चाहिँ ठुई गर्ने भन्ने हो है। हो, त्यो चाहिँ ठुई न्वारन भयो। अब अलिकति ठुलो भइसकेपछि फेरि हाम्रो के हो, यो अहिलेको त समयमा त त्यो खाना खुवाउने के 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 भन्ने विविध खालको कुराहरू हुँदो रहेछ है। त्यो पनि अन्न खुवाउने कुरामा पनि त्यो पनि ल ठिकै छ हाम्रो। अब कति महिनापछि या कति समयपछि गर्ने हो भने त्यो पनि एक खालको हाम्रै धर्म अनुसार पनि त्यो खाना खुवाउँदाखेरि यसो छोपो चढाएर होइन, अब त्यो उसले जब अन्न ग्रहण गर्दैछ भने चाहिँ त्यो के खुवाउने हो त्यो चिज बनाएर अनि लामा गुरुले मलम गरेर यसो गरेर छोपो चढाएर होइन अनि गरेर टक्क खुवाउँदा पनि हुन्छ। त्यो पनि त्यति धेरै ठुलो कुरो भएन। अब छोराछोरी भएदेखि छोरा भएपछि फेरि यो के भन्छ छेवर गर्ने भन्ने चलन रहेछ नि तामाङमा है। छेवर भनेको चाहिँ हामीले जानेको चाहिँ मामा बोलाउने, मामा बोलाएपछि मामाले कपाल खप्रिदिने चलनलाई छेवर भने रहेछ। र अब हाम्रो बौद्ध धर्म अनुसार गर्ने चाहिँ के हो त भन्दा टाप्चे गर्ने हो है। टाप्चे टुपी काट्ने के छोरा मान्छेहरू भयो भने चाहिँ अब कपाल खप्रिने काट्ने गरिहाल्छ। त्यो गर्नुभन्दा अगाडि टाप्चे गरेर मात्रै अनि अर्को कैँचीहरू लाउने के गर्ने। छोरी मान्छेको पनि टाप्चे गर्नुपर्छ है। हाम्रो छोराछोरी दुवैले टाप्चे गर्नुपर्छ हाम्रो बुद्ध धर्म अनुसार। त्यो चाहिँ एउटा गुरुबाट टाप्चे गर्ने, त्यो कुनै लामो गाह्रो केही पनि छैन है। अनि टाप्चे गर्दाखेरि चाहिँ टाप्चे गरेको भनेको दिनदेखि चाहिँ अनि हामी के हो त, अनि बौद्ध धर्म हामीले जन्मिँदैखेरि त बौद्ध धर्म मान्ने भनेर आएको त होइन, बौद्ध धर्म मान्नेहरूको कोखमा जन्मिएको चाहिँ हो। अब ऊ जन्मिएको बच्चा म पनि बौद्ध धर्ममा प्रवेश भएँ भन्ने अर्थमा चाहिँ अनि टाप्चे गरेर त्रिरत्न शरण गमन गरेर त्यो गुरुहरूले त्यो वाचा बन्धनहरू गर्नुहुन्छ। त्यसपछि अनि पञ्चशीलका कुराहरूदेखि लिएर त्यो बेलादेखि नै उसलाई चाहिँ कानमा घुसाउने हो है। हत्या हिंसा नगर्ने, चोरी नगर्ने, झुटो नबोल्ने, व्यभिचार नगर्ने, मादक पदार्थको सेवन नगर्ने भन्ने 5वटा नियमहरू हुन्छ हाम्रो बुद्ध धर्ममा, त्यो हामीले पालन गर्नुपर्छ है। मादक पदार्थ भन्ने बुझ्नुभयो नि, जाँड रक्सी खानु हुँदैन हामीले। अब यहाँ त कस्तो अचम्म भन्दाखेरि बुद्ध धर्मले उता 2500 वर्ष अगाडि भगवान् बुद्धले आफ्नो एउटा सामान्य नियम अन्तर्गत है, यो त पञ्चशील भनेको त गृहस्थीहरूले लाई लागू हुने नियमहरू, गृहस्थी तपाईँहरू हुन्छ नि खेतीपाती गरेर बिहे गरेर होइन, अब घरजम गरेर बस्नेहरूको लागि चाहिँ 5वटा शीलहरू पालना गर्नु है गृहस्थीहरूले भनेर भन्नुभएको नियम हो। अब 2500 वर्ष अगाडिदेखि नै लागू भएको नियमलाई हेर्नुहोस् त, आजसम्म हामीले हाम्रो जीवनमा लागू गर्न सकेन। हामी बुद्धिस्ट पनि भन्ने, काटमार पनि गर्ने हो। दसैँ आयो भने भैँसी काट्यो मजाले, ल स्याचा सातो पताएर मेना ङाची भन्यो, अनि है डोकोका डोको चाहिँ मासु बोक्दै अनि चुलुलु रगत यतातिर चाहिँ रगत चुहाउँदै हामी त्यसरी पनि हिँड्यौँ होइन। अब त्यो त हिजो हामीले बुझेन, त्यो ठिकै छ। अबदेखि चाहिँ अब त्यस्तो खालको काटमारहरू हामीले गर्नु हुँदैन बुद्ध धर्म मानेपछि भन्ने कुरालाई ख्याल गर्नु पर्यो है। अनि त्यसपछि चोरी नगर्ने, अर्काको कुनै पनि धन सम्पत्तिहरू, अरूको अधीनमा रहेको कुनै पनि जिन्सी साधन, पैसा जे भए पनि उसको अनुमति बिना खुसुक्क लियो भने त्यो चोरी हो है। त्यस्तो गर्नु भएन, झुटो बोल्नु भएन, असत्य बोल्नु भएन। हामीले त्यसले जे जे बोल्दा पनि हामी सत्य मात्रै बोल्ने, सही मात्रै बोल्ने, गलत नबोल्ने हो। त्यो त बुद्ध धर्मको मूल नियमहरू हो नि त। अनि त्यो अन्तर्गत चाहिँ मादक पदार्थ सेवन नगर्ने, जाँड रक्सी खानै हुँदैन त हामीले बुद्ध धर्म मान्नेले। हामी गुरुहरूले मात्रै होइन, जम्मैले, गृहस्थी सबैले। अब यहाँ त के भन्दो रहेछ भने, ए तिमीहरूको बुद्ध धर्म मान्नेहरू त जाँड खाने, रक्सी खाने, काटमार गर्ने, मासु सबै कुरा चल्ने। अब हामी अर्को धर्म, त्यो विदेशी धर्म मान्यो भने है, क्रिस्चियन धर्म मान्यो भने त जाँड रक्सी खान पाउँदैन, हामी त सुध्रियो नि। पहिला त्यो बुद्ध धर्ममा बस्दाखेरि त हामी त जाँड खाएर रक्सी खाएर मातेर हिँड्थ्यो हो, झुटो पनि बोल्थ्यो भयो। अब त्यो चाहिँ हाम्रो धर्म हो, त्यो झुटो बोल्नु नहुने, चोरी गर्न नहुने हो, व्यभिचार गर्न नहुने, हत्याहिंसा गर्न नहुने, जाँड रक्सी चुरोट बिँडी धातु भाङ धतुरो खान नहुने भनेको त बुद्धको धर्म हो त्यो त। साँच्चीकै भन्ने हो भने त अनि 2500 वर्ष अगाडि, 2500 वर्ष पहिला कि 2000 वर्ष पहिला त हो? अहिले यो विदेशी धर्महरू त भर्खर सुरु भएको 2000 वर्ष त भयो नि हो। हाम्रो बुद्धको चाहिँ 2500 वर्ष 2600 वर्ष भइसक्यो नि त। हामी जेठो हो नि त, हामीले उसलाई सिकाउने हो के? हामी उल्टो भयो, हामी उसँग सिक्न गयो अनि आफ्नो धर्म बुझेन, अनि हो न हो, अनि ए हो त रहेछ त है, हामी त अनि अहिले पो सुत्रो त है, पहिला बुद्ध धर्म मान्दाखेरि त भुसुकै हामी जाँड खाने, रक्सी खाने, मान्छे कुट्ने, कुखुरा काट्ने, त बर्बाद भयो, यो बुद्ध धर्म त खतमै रहेछ नि भनेर हामी आफैले आफैले घृणा गऱ्यौँ क्या। किन भन्दाखेरि बुद्धको मूल सिद्धान्त के हो त भन्ने कुरा नै हामीले बुझेनौँ। त्यस कारणले जाँड रक्सी भन्ने कुराहरू छ नि, त्यो हामीले अब खानु हुँदैन। तपाईँहरूले खानुहुन्छ मामाहरूले? पहिला त खानुहुन्थ्यो होला, पहिला खानुहुन्थ्यो हो है, पहिलेदेखि नै खानुहुन्न? ल त्यो चाहिँ ताली बजाउनुहोस्, ताली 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 हो। अब नखाने मात्रै होइन, घरमा जाँड रक्सी राख्दै नराख्नुहोस्, नपकाउने। घ्याम्पा हुन्छ नि हाम्रो ठुल्ठुलो घ्याम्पाहरू र अनि छ्याम्बा मजाले गऱ्यो अनि त्यो ब्राह्मण हालेर नगर्नुहोस्। त्यो चाहिँ हाम्रो घरमा चाहिँ त्यो मामाहरूले होइन, घरको आमाहरूले गर्ने काम रहेछ कि त्यो। हाम्रो गाउँतिर पनि त्यही हो सेम। छ्याम्पा पकाउने बाहरूलाई त त्यो धेरै त्यो नआउँदो रहेछ, त्यसो गर्नु पनि नआउने। घ्याम्पामा अब भरे घ्याम्पामा चाहिँ पाकिसकेपछि चाहिँ तयारी भइसकेपछि चाहिँ होइन ल्याऊ भन्दै दनक दिने चाहिँ बाउहरूले जान्दो रहेछ। अब त्यो आमाहरूमा निर्भर रहेछ नि त त्यो त। आमाहरूले नै नबनाएपछि सिधै बाउहरू त तम्लेङ छैन, जाँड त छैन त है। अनि माग्यो भने छैन भनिदिने, राख भने राख्दैन, किन नराख्ने भन्दा ए हामी त बुद्धको अनुयायी, बुद्ध धर्म मान्ने होइन, मानी गर्ने मान्छेले जाँड राख्छ? राख्दैन। खाने भए तपाईँ आफै राख्नु भनिदिनु घुर्की लगाएर क्या। त्यो भएर अनि हाम्रो आमाहरूको हातमा चाहिँ त्यो एकदमै ठुलो भूमिका छ है। आमाहरूले नदिएपछि सिद्धियो, छैन, घरमा छैन भनेपछि सिद्धियो। एकछिन बाले घुर्की लगाउला के न के भरे त फेरि होइन, खानै दिँदैन भनिदिएपछि झन् झन् खतम। त्यो भएर अब हामीले त्यो जाँड रक्सीहरू नखाने होइन, त्यो चलनहरू तपाईँहरूले पहिल्यै खानु नभएको धेरै राम्रो त्यो है। अब छेवर गर्ने भनेको हाम्रो टाप्चे गर्ने हो, छोराले पनि छोरीले पनि गर्नुपर्छ है, त्यो टाप्चे चाहिँ गर्नुपर्छ। र पछि गएपछि बिहे गर्ने के के हामी गृहस्थी कुराहरू आउँछ। विवाह गर्दाखेरि पनि अब हामीले यो टसेकहरू पढेर गर्ने विधिहरू छ, त्यो पनि हाम्रो धर्ममा छँदैछ है। त्यो विभिन्न खालको अनि त्यो चाहिँ अब फेरि हाम्रो तामाङ संस्कारको कुराहरू आउँछ है। त्यसमा चाहिँ विवाह गर्दा के गर्दाखेरि हामीले लाउने वस्त्रहरू कुराहरू आउँछ होइन, गोइलोहरू भन्छ नि, त्यो चाहिँ आफ्नो संस्कार अनुसारको के के चाहिँ हाम्रो मौलिक संस्कार अन्तर्गतको वेशभूषाहरू छ नि, त्यो वेशभूषाहरू लाउने है। हामी फेरि बिहे गर्दा आएपछि हामी छुबो लाउने, बिहे गर्दा चाहिँ फेरि साडी लाएर त्यो दुनियाँ गर्छौँ, ठिक छ, त्यो पनि कपडा हो, त्यसलाई हामीले नराम्रो भन्ने त होइन कि, आफ्नो के त भन्ने कुरा क्या, आफ्नो छैन भने त अर्को गर्नु परिगयो। अब छ त हाम्रो यत्रो राम्रो गुन्यु चोलाहरू के के समथिङ होइन, छुपा छ हाम्रो होइन, यस्तो राम्रो कपडाहरू छ नि त, त्योहरू लाउने है। अनि गरगहनाको कुराहरू आउँछ है। अब यो विशेष गरेर अब छोरा मान्छेलाई त गरगहनाको कुरा भएन, धेरै लायो भने यहाँ कानमा एउटा होइन त्यो लाउने चलन छ। अब छोरी मान्छेहरूको गरगहनाको सवालमा चाहिँ बुद्ध धर्म अनुसार हाम्रो यो नाक छेड्नु हुँदैन है, मामाहरूको प्रायःको छेडेको छ नि नाक। कान चाहिँ छोराको पनि छोरीको पनि छेड्नुपर्छ है त उयो, किनभने हाम्रो छेउमा चाहिँ न्याङ्गेन भन्ने आउँछ, न्यान भनेको यो कानको है, अनि यसो नागेन भन्ने चाहिँ हुँदैन कि हाम्रो, गेन भनेको गेन्छा भनेको त्यो गरगहना भयो नि त है, अनि यो चाहिँ आउँछ क्या। त्यो भएर कान छोरा छोरी, छोरा जन्मे पनि छोरी जन्मे पनि कान चाहिँ छेड्ने है त। अब छोराको त यो नाक छेड्ने चलन छैन, त्यो ठिकै भइहाल्यो। छोरी जन्मे त नाक छेड्ने चलन छ, त्यो हिजो अब विभिन्न त्यो ऐतिहासिक पृष्ठभूमिहरू पनि छ, त्यसमा अब धेरै नजोडौँ है। अब यो विशेष गरेर हामी चाहिँ अरू धर्मबाट अलिकति प्रभावित पनि भएको छ। यो नाक छेड्ने चलन चाहिँ फेरि हिन्दू धर्म अन्तर्गतको हो, हिन्दू धर्ममा छ, त्यो उहाँहरूको धर्म अनुसारै हो त्यो फेरि है। उहाँहरूको चाहिँ त्यो तपाईँहरूले हेर्नुभयो भने त्यो देवी भन्नेहरूको यो नाकमा यस्तो यो गोलो गोलो लगाएको देख्छ नि हामीले है फोटोतिर क्या है, देवी माता भन्नेहरूको यस्तो चाहिँ नाक छेडेको देख्छ नि, त्यो चाहिँ त्यो धर्म अन्तर्गतको हो होइन, त्यो उहाँहरूको धर्ममा त ठिक छ त। फेरि यहाँ यस्तो कुरा गर्दा फेरि कसैको धर्मलाई विरोध गर्यो भन्ने भाव पनि मान्छेमा आउँछ कि, त्यो होइन, त्यो बुझ्नु हुँदैन। अब हिन्दू धर्म मान्नेले त्यो नाक छेड्नुहुन्छ उहाँको होइन, उहाँहरूको ठिक छ कि। अब हामी बुद्धिस्ट हो, हामी बुद्ध धर्म मान्ने हो भने चाहिँ नाक छेड्नु परेन, त्यो हो कुरा, त्यति मात्रै बुझे भयो क्या। अनि किन नाक नछेडा भन्दा होइन हाम्रो बुद्धिस्टको पर्दैन, त्यति हो कुरै, त्यति हो। तपाईँले नाक छेडेर त छिछि तपाईँको त कस्तो धर्म नभन्ने है, त्यो उहाँको धर्ममा छेड्नु परेको छ, पर्छ भनेको छ, अनि छेड्नुहुन्छ नि त, त्यो त हामीले के भयो टाउको दुख्नु परेन नि त, हाम्रो नछेड्ने है। अनि अर्को एउटा कुरो, यसलाई बुलाके भन्दो रहेछ है, मामाहरूको यहाँ यसरी लाउनु भएको छ नि, यो चाहिँ हामीले अलिकति म छोटोमा भन्छु है, यो चाहिँ नथी भन्छ यसलाई है। हामीले कहिलेकाहीँ गाईबस्तुहरूलाई तह लाउनु पऱ्यो भने नथी गरेर तानेपछि त्यो तहमा आउँछ नि। पहिला कुनै एउटा कालखण्डमा है, त्यो धेरै वर्ष अगाडि पनि होइन, लगभग लगभग 100-200 वर्ष अगाडिको होइन त, राणा शासन भनेको कहिले हो, त्यही 150, 250 वर्ष अगाडि, 300 वर्ष भनौँ न, हाम्रो पुर्खाको पालामा। अनि यो विभिन्न शासकहरूले चाहिँ हामीलाई एउटा पशु जस्तै व्यवहार गरेर नाक छेडेर नथी लगाएको जस्तो गरेर चाहिँ हामीलाई एउटा हाम्रो धर्म, अब हाम्रो बुद्ध धर्ममा योहरू गर्नु हुँदैन, अब यसको धर्म त कसरी नाच्ने त भन्दाखेरि अब यस्तो यस्तो गऱ्यो भने यिनीहरूको धर्म नासिन्छ भन्ने किसिमले चाहिँ हामीले त्यो एउटा पशुको व्यवहार गरेर नाक छेड्न लाउने अनि यस्तो चाहिँ बुलाकीहरू लाउने तरिकाको चाहिँ त्यो संस्कारको चाहिँ विकास भएको, हाम्रो धर्मअनुसार त्यो गर्नु परेन है। अब तपाईँहरूले लगाइहाल्नुभयो त्यो, अहिले अब त्यसलाई चिन्ता नगर्नु, त्यो बानी पनि परिसक्यो। अब सकभर छ नि यो चाहिँ यसो हेर्दाखेरि भने तपाईँहरूले अन्यथा नसोच्नुहोस् है, यो एक हिसाबले यहाँ यसो लगाइरहँदाखेरि अब त्यो सजिलो जस्तो आफूलाई लागेको बानी भयो भएर राम्रै चाहिँ तपाईँहरूलाई लाग्छ होला, हामीले हेर्दाखेरि चाहिँ त्यो नलागै राम्रो देख्छ क्या फेरि हेर्दाखेरि सुहाउने हिसाबले क्या है। अब तपाईँहरू त बरु ठिक ठिकै रहेछ, सानो सानो, कोही कोही आमाहरूको चाहिँ यहाँसम्मै आउने देख्छु क्या म, यो तल चिउँडो भन्छ नि, अब त्यो भनी पनि हालौँ, अघि हामीले त्यो बाटोमा कुरो गर्दै पनि आएको, झ्याकुमा है, दोलखामा। अनि म त्यो धेरै वर्ष अगाडि हो त्यो, एकजना माम हुनुहुँदो रहेछ है, अलि उमेर अलि ठुलै माम हुनुहुँदो रहेछ, यस्तै अगाडि रोमा बस्नु भएको थियो, यस्तै कुराहरू चलिरहेको थियो। अनि यस्तो त्यो लाउनु हुँदैन, अनि हाम्रो त साह्रै गाह्रो, फेरि हामीले तामाङले त जाँड नभए हुँदैन, मैले त्यो ठट्यौली पारामा जाँड खानुपर्छ हामीलाई। अनि जाँड खाँदाखेरि त दुई हातले यसो गरेर खाँदाखेरि त, अनि त्यो बटुकोमा जाँड खाँदाखेरि यति लामो बुलुक जाँडमा चुर्लुम्म डुब्छ होला, कस्तो फोहोर देख्छ, नराम्रो देख्छ नि है भनेको होइन।
त्यो मामले के भन्नु थाहा छ? मामले तुरुन्तै जवाफ दिनुभयो के, कहाँ हामीले त्यसरी खाँदैन नि, हामीले त जाँड खाँदाखेरि यो पुलाकी यसो माथि गरेर खान्छ अरे क्या, जाँडमा चोपल्दैन रे, यसो उचाल्ने अनि खाने रे क्या। भनेपछि अब त्यस्तो त्यस्तो सकस भयो नि त त्यो त, चुप्लाएर झ्याप नखाएर यसो गरेर राखेपछि त अप्ठ्यारो पनि भयो नि त होइन। त्यस कारण त्यो चाहिँ ठट्टा गरेर भनेको होइन। अनि सकभर आमाहरूले अब त्यो बानी भएकोले अब लगाइराख्नुहोस्, केही भएन। अब पछिको पुस्ताहरूले है, सुन्नुहोस् है, अब हाम्रो अलि सानो उमेरकोहरूले त्यो लाउनु भएको छैन है, नछेड्नुहोस्, यो नति हो, यो काम छैन। अनि यो यतापट्टि छ नि, यता यो तपाईँहरूले लाउनु के फुली के भन्ने यसलाई हो। अब यो फेरि छेडिसक्यो, यो निकाल्यो भने अलिकति कस्तो कस्तो नराम्रो फिल चाहिँ हुन्छ होइन। अब तपाईँहरू अलिक उमेर गइसकेकोहरूको चाहिँ त्यो जाँदैन, भर्खरको चाहिँ अहिलेदेखि फुकाल्नुभयो भने 2-4-5 वर्ष त्यो आफै बिस्तारो त्यो पल मुरिँदै जान्छ है। त्यो चाहिँ तपाईँहरू ख्याल गर्नुहोस् है। अनि ऊ नानी सानो सानोहरूको नाक छेडेको छैन, नछेड्नु है। ऊ ल हेर्नु, ऊ त्यो नानीको अनुहार हेर्नुहोस् त, आहा चिटिक्क सर्लक्क छ नि, यहाँनिर ल तार्लाङ ल तुर्लुङ झुन्ड्याएपछि त अनुहारै बिग्रियो त है। ल है त, हामी बुद्ध धर्म मान्नेहरूले अनि विशेष गरेर हामी छोरी मान्छेहरूले नाक छेड्ने चलन हाम्रो पर्दैन। यति मात्रै बुझ्नुहोस् के, हाम्रो धर्ममा छैन, यति बुझ्ने कि अरूले अरूलाई घृणा गर्ने होइन। अरू कसैले गर्छ भने उसको धर्मअनुसार होला अथवा के होला, त्यो हामीले चासोको विषय भएन। अनि हाम्रो धर्मअनुसार त्यो गर्नु परेन है त। छोरी मान्छेको सवालमा त्यो भयो। अब त्यो हामी बिहे गर्दा ओर्दा पनि के गरगहनाहरू गऱ्यो भने बरु कानमा सुनको डल्लो यत्रो यत्रो ल्याऊ भन्ने होइन, नाकमा नल्याउने भन्ने, नाकमा हुँदैन हाम्रो गहना भनिदिने है। अनि यहाँ लाउने पनि हुन्छ नि त सुनहरू त अनि है, योहरू ल्याउने, यहाँ कानमा लाउन पाइयो है त्यो। अनि त्यस पछाडि अब मान्छे अब यो भयो, हामी जन्मेर अब बाँचुन्जेल भनौँ न, अब बिहे गर्ने सम्मको कुराहरू यसरी भयो है। अब मर्दाखेरि के गर्छ त? अब मर्छ हामी एक दिन है। अब हाम्रो बौद्ध धर्मअनुसार हो। अब सुन्नुहोस् है, अब छोटकरीमा मर्दाखेरि के हुन्छ? अब फोवा ङोवा गेवा भन्ने हुन्छ है, बुझ्नुभयो नि। अनि फोवा भन्दाखेरि चाहिँ मरेको अघि हामीले फोवा कुरो गऱ्यो नि, त्यो चाहिँ अब आफ्नै फोवा गर्दाखेरि चाहिँ माथि चढाउने फेरि तल ल्याउने प्रक्रिया हो। अब मान्छे मरेको मान्छेको फोवा गर्दाखेरि चाहिँ उसको त्यो पार्थिव शरीर भन्छ नि, त्यो एउटा अब मरिसकेको अवस्थाबाट भित्रको नाम्से चाहिँ अझै भित्र रहिरहेको हुँदाखेरि हाम्रो छेउको विधि अनुसार लामा गुरुले त्यो साधना त्यो होइन, त्यसको एउटा विधि हुन्छ, त्यो विधि अनुसार चाहिँ त्यो हिक हिक भन्ने चाहिँ नै भनिहाल्छ। तपाईँहरूले सुन्नुभएको लामाले फोवा गर्दा हिक हिक भन्छ, तर लास्टमा के भन्छ भने फट भन्छ क्या। फट भन्दा चाहिँ त्यो स्वाट्ट निकालेको भन्ने अर्थमा त्यो मिक्ब गर्नुपर्छ कि त्यो लामा गुरुले मिक्ब गरेर माथि अनि साङ्गे होबमेलाई अथवा फाबा जेरेसीलाई कसलाई त्यतिखेरको हिदम इष्टदेव के हुन्छ होइन फोवाको, त्यसलाई चाहिँ चढाइन्छ क्या। त्यो चाहिँ माथि चढाएर त्यो फर्काउने होइन, मरेको मान्छेको चाहिँ जिउँदोको फोवा गरेर चाहिँ फर्काउनु पऱ्यो नि त, फर्काएन भने अनि लरकलुरु हुन्छ भन्ने त्यो त हो नि अघि होइन। हो त्यो भएर फोवा गराउने विधि अन्तर्गत पनि हामी बुद्धिस्टहरूको एटलिस्ट होइन, हाम्रो चाहिँ के भन्छ भन्ने छोयमा चाहिँ मान्छे मरिसकेपछि मरेको भन्ने चाहिँ सामान्य हामीले देखिने गरी भनेको चाहिँ कस्तो भने यो पाँचवटा चाहिँ इन्द्रियहरूकोले काम गर्न छोड्यो, सास प्रश्वास प्रणाली रोक्यो भने हामीले मऱ्यो भन्ने बुझ्छौँ है। जस्तो कान पनि सुन्दैन, आँखा पनि देख्दैन हो, अब बक पनि छोक्यो अनि यो सास पनि फेर्दैन भन्यो भने हामी मरेको भन्ने बुझ्छौँ। तर उसको त्यो नम्बर सेवा अघिको अंश चाहिँ सूक्ष्म अंश भन्छ त्यसलाई है, नाम्से ठमो भन्छ छोयमा। त्यो नाम्से ठमो सूक्ष्म अंश चाहिँ अझै पनि उसको त्यो भित्र रहिरहेको हुँदाखेरि चाहिँ मान्छे बित्न साथ हामीले गाउँघरमा चलन चाहिँ के रहेछ भने मान्छे बितिहाल्यो भन्यो, ए ल सबैजना गाउँलेहरू बोलाउने, आफन्तहरू बोलाउने, अनि त्यसपछि अब केही गर्नुपर्ने हो, सिधा गर्नुपर्ने हो कि त्यहाँ कहाँ राख्नुपर्ने हो, अनि कबड सबडले बेर्नी गरेर छुइहाल्दो रहेछ नि त हामीले होइन। सकभर चाहिँ मान्छे बित्यो, बितेपछि नछोइकन ऊ जुन अवस्थामा बित्नुभयो नि होइन, अब सुतेको बेलामा या कुनै बेलामा, अब एउटा केस चाहिँ के हुनसक्छ भने दुर्घटना भयो होइन, कतै अब दुर्घटना भएर बितेकोहरूलाई त अब नछुइकन त अब त्यो हुँदैन फेरि होइन, सार्नु पर्यो। त्योभन्दा बाहेकको केसमा जब घरमा आफ्नो के भन्छ अब नियमित भनौँ न, नियमित मृत्यु नै भयो भने चाहिँ अनि त्यो नछोइकन राख्ने र जति सक्दो छिटो लामा बोलाएर फोवा गरिहाल्नुपर्छ है। किनभने त्यो जिउ चलाइसकेपछि त्यो उसको नाम्सेहरू चाहिँ अलिकति होइन सही ठाउँमा हुँदैन, अनि त्यो भएर गाह्रो हुन्छ। अनि त्यो फोवा गरिसकेपछि बल्ल अनि के के गर्ने हो होइन, कता कहाँनिर राख्ने, ठाडो राख्ने हो कि तेर्सो राख्ने हो कि, त्यो हाम्रो चलन अनुसार के के गर्नुपर्ने त्यो गर्ने। अनि त्यसपछि त अब दाह संस्कार गर्ने भन्ने हो। अनि त्यो दाह संस्कार पनि हाम्रो छोय अनुसारै गऱ्यो भने चाहिँ त्यो मान्छे पूर्ण रूपमा अब उसको नाम्से चाहिँ पूर्ण रूपमा अब फोवा पनि गरिसक्यो र पनि ऊ त्यो सूक्ष्म नाम्से चाहिँ बाहिर गइसकेको अवस्थामा चाहिँ तीनवटा लक्षणहरू देखा पर्छ भन्छ हाम्रो छोयमा। त्यो ठ्याक्कै हो नै, फेरि तपाईँहरूले ख्याल गर्नुहोस् है, हो रहेछ, त्यो हामीले धेरै ठाउँमा देखाएको छ। तीनवटा लक्षण चाहिँ के त भन्दाखेरि चाहिँ एउटा चाहिँ शरीर गनाउने, कुहिन्छ नि त बिस्तारै होइन, जबसम्म त्यो नाम्से बाहिर पूर्ण रूपमा निस्किँदैन नि त्यो मान्छे तपाईँलाई त्यो लास चाहिँ तपाईँले जति दिन राख्नु त्यो गनाउँदैन, त्यो 100% हो। त्यो हामीले त्यो परीक्षण गरेर हेर्दा पनि हुन्छ, गनाउँदैन, त्यो जताततै ताजै रहन्छ उसको जब त्यो नाम्से चाहिँ ननिस्केसम्म है। अनि अर्को एउटा चाहिँ रूप, हामीले जनरली हामी के गर्छौँ भन्दाखेरि मान्छे विदेशीपछि सबै छोपछाप गर्छौँ क्या, यो मुख सुख केही नदेख्ने गरी जम्मै बाँधिदिन्छौँ। त्यसो नगर्ने, यति अनुहार चाहिँ हामीले देखाउनुपर्छ कि, किनभने त्यो मान्छेको नाम्से पूर्ण रूपमा नजान्जेलसम्म त्यो अनुहार चाहिँ बिग्रिँदैन, त्यो खालि यसो आँखा चिम्लेर अब त्यो निदाएको जस्तो जस्तो अवस्था मात्रै देखिन्छ। त्यो अनुहारहरू बिग्रिने, के कालो सालो हुने अथवा कस्तो खालको चाहिँ एउटा नराम्रो देख्ने हुन्छ नि, हो त्यो हुँदैन, एकदम उज्यालो निदाइराखेको जस्तो मात्रै देख्छ। त्यतिखेरसम्म उसको नाम्से पुरा रूपमा गइसकेको हुँदैन है। अनि अर्को एउटा लक्षण चाहिँ यो नाकबाट जाङसेर कार्मर भन्छ त्यसलाई होइन, त्यो जाङसेर कार्मर भनेको चाहिँ त्यो रङ्गी बिरङ्गी रङहरू के, हरियो अनि पहेँलो, सेतो, रातो, यस्तो यस्तो तरिका हो। त्यो एकदम चट्टै रङ चाहिँ होइन, त्यस्तो हो कि हो कि जस्तो टाइपको 3-4 थरीको रङ जस्तो यहाँबाट पानी बग्छ क्या, नाकबाट पानी यसरी बग्न थालेपछि अनि त्यो तीनवटा मध्ये हो कि त्यो कोही कोहीलाई तिनैवटा एकैचोटि त्यो लक्षण देखा पर्छ, कोही कोहीलाई दुईवटा देखा पर्छ र कोही कोहीलाई अनिवार्य एउटा चाहिँ हुन्छै हुन्छ कि गनाउँछ। गनाउन थाल्यो भनेपछि त अब त्यो बुझ्नु पर्यो है, यहाँ नाकको त्यो पानी झरेछ भन्दाखेरि पनि बुझ्नु पर्यो र अनुहार बिग्रिन थाल्यो भनेपछि पनि अब बुझ्नु पर्यो कि पूर्ण रूपमा नाम्से चाहिँ अब गइसक्यो, त्यसपछि मात्रै दाह संस्कार गर्ने भनेको छ कि। अब फेरि हाम्रो त्यो त्यसो गर्नलाई त 2-3 दिन पर्खिनु पर्ला, कोही त 7 दिन बस्थेला होइन, त्यो सम्भावना त हुँदैन। एटलिस्ट अब हामीले अहिलेसम्म हामीले गाउँघरमा गर्ने चलनमा पनि मान्छे बित्न साथ बाँधेर तुरुन्तै लगिहाल्दैन, लामा ल्याउनु पर्यो, के गर्नु पर्यो, फोवा गर्नु पर्यो भन्ने किसिमले गर्दाखेरि कम्तीमा पनि हाम्रो 24 घन्टा त बस्छै बस्छ है। आज बित्नुभयो भने भोलिसम्म त हामी दाह संस्कार गर्दैनौँ, त्यो ठिकै छ, त्यतिखेरसम्म राख्ने, सकभर त्यो लक्षणहरू देखा पऱ्यो कि परेन पनि हेर्ने, परेन छ भने पनि अब के गर्नु त है, सबैको त्यो पनि हेर्नु पर्यो। त्यसो गरेर अनि मात्रै दाह संस्कार गर्ने है त, दाह संस्कार गर्ने। अनि दाह संस्कार गरेपछि त्यो लामा गुरुहरूले मुह गर्ने, अनि त्यसपछि त्यो मिन्ज्याङ भन्ने हुन्छ है एउटा, मिन्ज्याङ गरेर मिन्ज्याङ नाम चाहिँ लेखेर अनि ठ्याक्क फोटो राखेर चाहिँ अनि राख्नुपर्ने हुन्छ घरमा। अनि त्यो चाहिँ 7-7 दिनमा फेरि दुन्चिक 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 भनेर 7 7 49 है, 49 दिनसम्म हामीले त्यो के भन्छ त्यो फोटोलाई राख्नुपर्छ। र अब यो घेवा गर्ने भन्ने जुन कुरा छ नि, त्यसमा अब हाम्रो धेरै कुरा धेरै गाउँहरूमा अब हामीले धेरै गाउँहरू घुमिसक्यो है। अब त्यो जहाँ जाँदा पनि एउटै छैन, कोहीले के भनेको छ, कोहीले के भनेको छ है, कोहीले चाहिँ यहाँ मान्छे बितेर लास जलाएको छैन, उता चाहिँ के अरे धुटोमा लास जलाउँदैछ, घरमा चाहिँ घेवा थाल्ने हो, ए हाम्रो त आजै सिद्ध्याउने हो भन्ने, कोहीले चाहिँ 3 दिनमा सघाउनुपर्छ भन्ने, कोहीले 6 दिनमा सघाउनुपर्छ भन्ने है, कोहीले 7 दिनमा भन्ने, कोहीले 13 दिनमा भन्ने, कोहीले 21 दिनमा भन्ने, यो मन पऱ्यो के त्यो जसले जे भन्न मन लाग्यो त्यही। तर धर्मको नियम अनुसार क्षय अनुसार विधिवत गर्ने हो भने त्यस्तो भनेर हुँदैन। आफू खुसीले जुन घरमा पऱ्यो त्यो घरको मान्छेको खुसीले भनौँ न, खुसीले मेरो घरमा चाहिँ दिनमा सघाइदिनु यस्तो हुँदैन। अब हाम्रो बौद्ध धर्म महायानी वज्रयान धर्म अनुसार गर्ने हो भने चाहिँ अनि 7-7 दिनमा दुन्चिक भनेर, दुन्चिक भनेको चाहिँ 7 दिनको तिथि भन्ने हो, त्यो सप्ततिथि, त्यो मान्छे बितेको 7 दिनपछिको एउटा हामीले गर्ने मलम पाठहरू गरिदिने गर्ने विधिलाई दुन्चिक भन्ने हो।
त्यो दुन्सिक 7-7 दिनमा चाहिँ किन गर्नुपर्छ भन्दा यसमा फेरि एउटा कुरा जान्नुपर्ने चाहिँ भर्दो भन्ने हुन्छ है। भर्दो अन्तर्भव, भर्दो भनेको के भने चाहिँ बिचको समय भनेको, भर्दो भनेको, भर भनेको बिचको, धो भनेको समय, बिचको समय। बिचको समय भनेको चाहिँ कस्तो भन्दा यो जुनीबाट मरेर गइसक्यो, अर्को जुनी नलिएको बिचको समय। त्यो हाम्रो नाम्से, हाम्रो यो भौतिक शरीर पो यहाँ हामीले छोडेर गयो त, त्यो नाम्से त अझै छ त, त्यो नाम्से त निरन्तर अर्को जन्ममा जाने हो कि हंस चाहिँ उसले अर्को जन्म, नत्र भने त यो हामी धर्म गर्ने कर्म गर्ने मरेपछि केही पनि छैन भन्ने पनि हुन्छ नि। होइन, मरेपछि केही पनि छैन चाहिँ यो शरीर चाहिँ नष्ट हुन्छ, हाम्रो यो हंस चाहिँ कहिले पनि मर्दैन, त्यो निरन्तर त्यसको अर्को जन्ममा जान्छ। र अर्को जन्ममा जाने प्रक्रिया चाहिँ के हो त भन्दा हाम्रो धर्ममा भनेको अनुसार 49 दिनसम्म भर्दोमा रहन्छ अरे कि हाम्रो हंस नाम्से 49 दिनसम्म। अब नाम्सेको अवस्था चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि उसले सबै थाहा हुने, हामीलाई पनि देख्ने, उसले सुन्दा पनि सुन्ने, सबै हुने। उङ्बो कुन्छ थोमै then भन्छ कि त्यो भर्दोको स्वरूप चाहिँ। आँखा यो भौतिक शरीर चाहिँ छैन तर देख्ने के, उसले देख्ने सुन्ने पनि है। अनि त्यस पछाडि अब उसको स्वरूप छैन, हामीले नदेख्ने भयो, तर उसले हामी सबैले देख्ने, अनि ऊ आउने, हामीसँग कुरो गर्न खोज्ने हो, अनि अब सबै कुरा गर्न खोज्ने। ऊ चाहिँ कस्तो भने हामी सपनामा हिँड्छ नि त्यो जस्तै टाइपको क्या, अनि सपनामा हामी हिँडेको जस्तै टाइपले चाहिँ हामी नजिकै हामी सँगसँगै हुन्छ। त्यो भएर अब त्यो सँगसँगै हामी चाहिँ भर्दोमा चाहिँ रहिरहँदाखेरि अब 7-7 दिनमा चाहिँ भर्दोको एकपटक भर्दोमै उसको मृत्यु हुन्छ अरे क्या। मृत्यु भनेको अब हामी अहिले यो भौतिक शरीर छैन, त्यो अब एक खालको बेहोस हुने टाइपको अथवा मरेको जस्तो चाहिँ हुने होइन, एक एक हप्तामा हो। त्यो दुन्सी गर्नुपर्ने कारण चाहिँ त्यो हप्तामा चाहिँ उसले फेरि एकचोटि मर्ने भएको भएर हामीले उसलाई त्यो भर्दोमा दुःख नहोस् होइन, सकभर उसले चाँडै त्यो भर्दोबाट चाहिँ पार पाओस्, अर्को जन्ममा जाओस् भन्नको लागि अनि हामीले मलम पाठहरू गर्ने, बत्तीहरू बालिदिने गर्नुपर्ने कारण त्यो दुन्सी गर्नुपर्ने कारण है त। दुन्सी हरेक दुन्सीको हामीले त्यसरी गर्ने। त्यो कुनै चाहिँ धर्म उसले राम्रो धर्म गरेको छ भने पहिलो हप्तामै उसले अर्को जन्म लिन सक्ने सम्भावनाहरू छ भनेको छ। तर आम हामी जस्तोलाई त त्यो ग्यारेन्टी छैन, हामीले त धर्म गरेकै छैन। हामी यहाँ माला गर्न त लुगीलुगी गर्ने मान्छेले अब मान्छे देख्ला कि भनेर मान्छेले गिच्याउला कि भनेर होइन, त्यो भएर राम्रो धर्म कर्म गरेकोहरूले चाहिँ भर्दोमा धेरै बस्नु पर्दैन भन्छ क्या। उसको धर्मको कारणले गर्दा उसले छिटै पहिलो हप्तामै अर्को जन्म लिइसक्ने पनि हुनसक्छ। तर त्यो सबैको लागि लागु नहुने भएको हुनाले हरेक सातामा चाहिँ हामीले त्यो धुन्जीहरू गर्ने होइन। र धुन्जी गर्ने बेलामा अर्को एउटा दैनिक गर्नुपर्ने चाहिँ सुर भन्ने हुन्छ है। सुर चम्बा पिठोमा, अब यहाँ चम्बा पिठो छैन भने पनि अब मकैको पिठो जे जे हुन्छ त्यसमा चाहिँ कर्सुम ङार्सुम भन्ने चाहिँ हाल्नै पर्छ। कर्सुम भनेको सेतो तिनवटा, ङार्सुम भनेको गुलियो तिनवटा। अब सेतो तिनवटा चाहिँ सबै दुधको आइटम हो कि, दुध, दही र घिउ, कर्सुम। बुझ्नुभयो? सेतो तिनवटा चाहिँ के के हो अरे? दुध, दही र दुध, दुध, दही र घिउ। होइन, पिठो त पिठो भइहाल्यो। त्यो कर्सुमभित्र चाहिँ के के भयो? दुध, दही र घिउ, यो तिनवटा यति यतिकै थोरै एउटा बाजा के यतो गरेर त्यो चाहिँ अब क्वान्टिटी कति छ त्यो अनुसारले हाल्ने। अनि ङार्सुम भनेको तिनवटा गुलियो चाहिँ के के हो भन्दाखेरि चाहिँ चिनी, मह र अनि सक्खर, तिनवटा के के हो अरे? हो, यो कर्सुम ङार्सुम भनेको चाहिँ यो। अनि यो चिजहरू चाहिँ त्यहाँ मिसाएर अनि त्यो सुरछोक भन्ने हुन्छ, लामा गुरुले त्यसलाई जगाउनु त्यो एउटा पाठ हुन्छ। अनि त्यो पाठ गरेर ठुई गरेर राखिदिएपछि अनि त्यो हरेक दिनमा बिहान, दिउँसो र बेलुकी आगोमा, आगोको भुरो हामीले साङ बाल्छ नि, साङ जस्तै आगोको भुरो बनाउने, आगोको भुरोमा त्यो 3 टाइम चाहिँ एक एक चम्चा, दुई दुई चम्चा जति हाल्न सके पनि हुन्छ है। किनभने त्यो चाहिँ त्यो खाना हो, त्यो मृतकको, मृतकले खाने भनेको सुर हो। हामीले त्यो यसरी खानाहरू लगाएर मृतकलाई भनेर टनाटन खानाहरू लगाएर राख्छ नि, त्यो राख्नु एउटा आफ्नो मनको कुरा हो, तर त्यो मृतकलाई थोप्सी गर्दैन। त्यो उसले त्यो भात खानाले त मुखै छैन त के खान्छ? दह संस्कार गरेर पोलेर हो कि के गरेर सिधाइसक्यो। त्यो नाम्सेले चाहिँ के ग्रहण गर्छ अरे भन्दाखेरि चाहिँ त्यो बास्ना हुन्छ नि सुर हालेको, सुरको बास्ना चाहिँ त्यो नाम्सेले ठ्याक्क उसले ग्रहण गर्छ अरे क्या, ढिसा बासना चाहिँ ग्रहण गर्ने। अनि त्यो बासना जब उसले पाउँछ, ए मलाई खान दियो भन्ने हुन्छ अरे बिचरा है। अब त्यो सुर हालेन अनि त्यो भात चाहिँ यत्रो थुपारेर राख्यो भने अब उसले केले खाने त, अब उसले महसुस गर्न सक्दैन। अनि मलाई खाना पनि दिँदैन, मलाई होइन खाजा पनि दिँदैन, मलाई किन यस्तो हेला गरेको होला, मलाई कसैले पनि बोल्दा पनि बोल्दैन, म बोल्न खोज्छु, म मेरो कुरै सुन्दैन भने त्यस्तो पीडाहरू हुन्छ अरे क्या भर्दोमा, दुःख। त्यो भएर हामीसँगै छ भन्ने सोच्ने अनि सुरहरू चढाउने है। त्यो सुर चाहिँ अनिवार्य हरेक दिन 48औँ 49औँ दिनसम्म पनि सुर हाल्नुपर्छ। अनि 49औँ दिनमा चाहिँ अब 49 दिन चाहिँ के रे भन्दाखेरि भर्दोको आयु अघि भनिहाल्यो। भर्दोमा जन्मिसकेपछि अर्को जन्म लिनको लागि 49 दिन पर्खिनुपर्ने भएको हुनाले 49 दिनमा घेवा गर्ने भने हो। घेवा गर्ने भनेको अन्तिम संस्कार हो त्यो हाम्रो। अघि हामीले जुन मिन्ज्याङ राख्यो नि, त्यो मिन्ज्याङ चाहिँ नाम लेखेर आएको हुन्छ नि त, हो त्यो लामाले घेवा गर्दाखेरि नेबर गरेर अनि त्यो चाहिँ अब त्यो मिन्ज्याङ पोलेर चाहिँ ल अब चाहिँ यो भर्दोको आयु सक्यो, अब तिमी चाहिँ भर्दोबाट पनि अब अर्को जन्ममा सकभर तिमीले चाहिँ मान्छेको जन्म लिऊ, राम्रो जन्म ल्याऊ होइन, सकभर चाहिँ तिमीले मुक्ति पाऊ, मोक्ष पाऊ होइन, यो संसारमा फेरि जन्मिनुपर्ने, मर्नुपर्ने, बिरामी हुनुपर्ने, वृद्ध हुनुपर्ने लगायतका दुःखहरू कष्टहरू भोग्नु नपरोस् भनेर देवजङ्गो सिंहमा जाऊ भनेर हामीले भन्न त भन्छ, गर्ने नै त्यही हो होइन। सबैले बत्ती बाल्ने अनि होइन दान दक्षिणा गर्ने, भोज भतेर चाहिँ गर्ने, सबैको पुण्यले गर्दाखेरि चाहिँ त्यो पुण्य फलले गर्दाखेरि।